नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको मध्य तराईको भ्रमण यति बेला धार्मिक वा राजनैतिक भन्ने कुरामा विश्लेषण भइराखेको छ। आम चासो र चर्चाको विषय पनि छ र पूर्व राजा ज्ञानेन्द्र शाहले केही बेर अगाडि दिएको अभिव्यक्तिले अहिले जसले नेतृत्व गरिराखेका छन् देशमा उनीहरूप्रति असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ र जनताको मनोबल गिरेको। त्यति मात्र होइन कि अहिले राजनैतिक नेतृत्वले क्रमशः खास गरी जनतालाई प्रगतिको दिशातर्फ उन्मुख गराउनु पर्नेमा त्यस्तो नभएर अन्यल अशान्तितर्फ पनि धकेलिराखेको भन्ने सङ्केत पनि मिलिराखेको थियो। आज हामी मुख्य रूपमा त पूर्वराजा ज्ञानेन्द्र शाहको जुन भ्रमण रहेको छ मध्य तराईको, त्यो राजनैतिक वा धार्मिक र आजको दिनमा जुन हामी राजनैतिक व्यवस्था अवलम्बन गरिराखेका छौँ यो व्यवस्थामा पूर्वराजाले यो किसिमको भ्रमण खास गरी समिति बनाएर नै सुनियोजित रूपमा जसरी भ्रमण भइराखेको छ यो आवश्यक छ या छैन, यो विषयमा पनि कुराकानी हुनेछ। र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीसँग नेकपाका सांसद केदार सिग्देल हुनुहुन्छ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म हेमजीबाट सुरुवात गर्न चाहेँ, यो भ्रमण राजनीतिक वा धार्मिक के लाग्छ तपाईँलाई?
अब राजाको जुन अहिलेको मध्य तराईको 5 जिल्लाको भ्रमण छ, अब यो चाहिँ विभिन्न मठ मन्दिरका समिति र चाहिँ त्यहाँको स्थानीय जनताको चाहना बमोजिम राजाको भ्रमण भएको मैले थाहा पाएको छु। र राजा जनताले बोलाएपछि र त्यहाँका मठ मन्दिरमा दर्शनको लागि पनि राजकीय परम्परा के थियो नेपालको भन्दाखेरि होइन, म त्यतैमै जान्छु।
अब
राजकीय परम्परा अन्तर्गत राजाले आफ्नो धर्म निभाएको मात्रै मैले महसुस गरेँ।
यहाँले जुन कुरा यहाँहरूको जुन नागरिक समाज, स्वतन्त्र नागरिक समाज भनेर यहाँ संयोजक हुनुहुन्छ, यहाँहरूले पनि बारम्बार उल्लेख गरिराखेका कुरा यो देश चाहिँ हिन्दू राष्ट्र सहित राजतन्त्रको चाहिँ पुनर्बहाली हुनु पर्यो भन्ने माग चाहिँ जोरदार रूपले उठाइराख्नु भएको छ र कतै न कतै राजाको अहिलेको जुन भ्रमण देखिराखेको छ त्यही कुरालाई चाहिँ जनताको मनोबल बुझ्नेदेखि लिएर जनमत के छ त्यो बुझ्नेदेखि लिएर त्यसतर्फ देशलाई फेरि फर्काउनको लागि उद्यत छ भन्ने कुरा पनि छ नि। हो, त्यस्तै हो कि अथवा केही फरक छ?
अब होइन, अब हामी सरसर्ती कुरा गर्ने हो भने नेपालको प्रजातान्त्रिक आन्दोलन जाने शासनको विरुद्ध राजा त्रिभुवन आफै लडेका हुन् र नेपाली जनताले उनलाई साथ दिएका हुन् र राणाको बिचको पनि द्वन्द्वले गर्दाखेरि 2007 साल जन्मेको हो र नेपालको राजाहरू नेपाली जनतासँग मिलेर हिजो राज्य एकीकरण गर्दा होस् चाहे प्रजातान्त्रिक आन्दोलन उनीहरू सँगसँगै लडेका छन् र त्यही फलस्वरूप लड्दै जाँदाखेरि जस्तै 7 सालको प्रजातन्त्रको 17 सालमा कु गरियो भनेर जुन काङ्ग्रेसहरूले व्याख्या गरिरहेका छन्, 2017 साल ल्याउनुमा मातृका प्रसाद कोइराला र चाहिँ बीपी कोइराला बिचको झगडा हो। बीपी बाबुले के भन्नुभएको छ त्यतिखेर भन्दाखेरि एक व्यक्ति एक पद, मातृका प्रधानमन्त्री हुँदा पार्टी अध्यक्ष हुँदाखेरि बीपीले के भन्यो भने एक व्यक्ति एक पद भन्नुभयो, पछि अब हजुर इतिहास त्यो त्यसैबाट त्यो म छोटोमा सिधाइ ठ्याक्कै म भनिदिन्छु, होइन यसैमा जोड दिन्छु मैले,
अब इतिहास त धेरै लामो छ होइन, मलाई चाहिँ ठ्याक्कै बताइदिनुहोस् न, अहिलेको चाहिँ यही राजतन्त्रको पुनर्बहालीदेखि लिएर हिन्दू राष्ट्र चाहिँ फेरि कायम हुनु पर्यो भन्ने हिसाबमा केन्द्रित छ कि छैन यो भ्रमण?
होइन यो
यहाँको जानकारीमा के छ?
होइन अब म यसैमा जान्छु। जस्तै 17 साल काङ्ग्रेसले आफै ल्याइदियो, जस्तै 2046 36 साल नेपाली कङ्ग्रेसको माग बमोजिम र वामपन्थी आन्दोलनका अगुवा जस्तै धेरै नेताजीहरू उहाँहरू त स्वर्गारोहण भइसक्यो, अब केशरजङ रायमाझी बित्नुभयो, मनमोहन अधिकारी बित्नुभयो होइन भने 36 सालको जन्मसङ्ग्रह होस् चाहे 46 सालको आन्दोलन, जनताको जनचाहना अनुसार फेरि 46 साल आयो, अन्तरिम संविधान बन्यो, पञ्चायती व्यवस्थालाई इन्डिङ गरियो, 46 सालको आन्दोलन सफलपछि 47को संविधान बन्यो, 47को संविधान बनेपछि राष्ट्र संस्था संवैधानिक रूपमा रहे र त्यही अन्तर्गत चलि नै रहेको थियो। र नेपाली कङ्ग्रेसका एकमाने सरकार हुँदाहुँदै नेपाली काङ्ग्रेसका शेरबहादुर गिरिजाप्रसाद कोइरालाले दुई तिहाईको लोभमा भनौँ, अब त्यतिखेरको अवस्था अहिले बुझ्न आइयो, बुझ्दाखेरि के भने गिरिजाप्रसाद दुई तिहाईको लोभमा फस्नुभयो र उहाँले 51 सालको मध्यावधि नै 2052 सालको अर्को माओवादी विद्रोह जन्मायो। त्यो भएको कारणले गर्दाखेरि हामीले एक पक्षलाई गाली गरिरहँदाखेरि हामीले अर्को पक्ष जन्माइरहेका छौँ यो देशमा। तर के भन्दाखेरि हामी स्वतन्त्र नागरिक समाजले चाहिँ अहिले निरन्तर 63 सालदेखि खबरदारी चाहिँ के गरेको हो भने आज बनेको नेपाल कम्युनिस्ट पार्टी होस् चाहे एमाले माओवादी एकीकृत माओवादी, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे तराईका क्षेत्रीय पार्टीहरू हुन्, चाहे अहिले विद्रोह गरिरहेका विप्लव होस्, चाहे त्यो राज्य विघटनको कुरा गरिरहेका चाहिँ सिके राउत होस्, हामी के भनिरहेका छौँ भन्दाखेरि राष्ट्रिय पहिचानको खातिर चाहिँ हामीले हामीसँग सँगसँगै यात्रा गरेको राष्ट्र संस्थालाई हामीले निरङ्कुश भन्यौँ र हामीलाई बायस गर्यो भनेर हामीले भन्यौँ, तर राजालाई हामीले बायस गऱ्यौँ भनेको खातिर हामीले चाहिँ सबै पार्टीलाई चाहिँ घचघचाउने हिसाबले स्वतन्त्र नागरिक समाजले आफ्नो गतिविधि गरिरहेको।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। केदारजी, उहाँले भन्नुभयो नि अब राजाको अहिलेको भ्रमण देख्दाखेरि चाहिँ उहाँले कतै न कतै रूपमा सङ्केत के गरिराख्नु भएको छ भने जुन शक्ति परम्परागत शक्ति थियो राजतन्त्र र कतै न कतै त्यससँगै हिन्दू राष्ट्र फेरि आउनुपर्छ, त्यही नभएको कारणले गर्दाखेरि अहिले यो जे समस्या देखिराखेको छ यो चाहिँ त्यसको कारणले गर्दा भइराखेको, कतिको सत्यता छ यसमा? सहमत हुनुहुन्छ कि हुनुहुन्न?
मलाई लाग्छ अहिलेको संविधान अन्तर्गत राजादेखि सबै राजनीतिक पार्टीहरू, नागरिक समाज सबै हामी संविधान मातहत नै छौँ। तसर्थ अहिले राजाले पनि संविधानभन्दा बाहिर गएर हैन अब राजतन्त्र फेरि फर्काउने भन्ने कल्पना गरे जस्तो मलाई लाग्दैन। किनभने राज संस्थाको राजतन्त्रको परिकल्पना हाम्रो वर्तमान संविधानले गरेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले गरेको छैन। तसर्थ मलाई लाग्दछ एउटा धार्मिक आस्था हैन हुनु स्वाभाविक कुरा हो। अहिले हाम्रो संविधानले सबै धर्म, संस्कृति, भाषा हैन सबैलाई हैन स्वतन्त्रता चाहिँ दिएको छ।
तर यो भ्रमणमा जे देखिराखेको छ नि, पूर्व राजाले जसरी अगाडि बढिराख्नु भएको छ, संविधान त हाम्रोमा फेरि 6-7 वटा संविधान बनिसकेको छ, बनिसकेपछि अब संविधानमा परिकल्पना नगरेको कुरा संविधान नै हुत्ताएर फेरि अर्को व्यवस्था पनि ल्याइएको छ।
त्यो अन्तर्गत पूर्व राजा पनि पर्नुहुन्छ बनाएको छ।
त्यस कारणले गर्दाखेरि अब सबै कुरा संविधानमा भन्दा पनि भित्रभित्र अर्को चलखेल भइराख्यो। अब कि पछिल्लो समय राजावादीहरू अलिक बढी सक्रिय हुन थालेको, हिन्दू राष्ट्रको माग पनि बडो गहन रूपमा अगाडि बढिराखेको, त्यसमा चाहिँ विभिन्न बैठकहरू पनि ठाउँ ठाउँमा भइराखेको, देश बाहिर भित्र भन्ने कुरा पनि छ।
यो हजुर,
यहाँहरू त्यसमा त चनाखो हुनुहुन्छ होला।
यो विषयमा मलाई लाग्छ यो त आज मात्रै होइन, यो हिजैदेखि पनि। अब 2062-63 को आन्दोलन भनौँ, पछिल्लो आन्दोलन 62-63 को गणतन्त्रात्मक आन्दोलन जब भयो, अब त्यति बेलादेखि पनि अब कतिपय शक्तिलाई लाग्दो हो हैन यो मुलुकमा चाहिँ नि सङ्घीयता हैन कार्यान्वयन हुन सक्दैन, यो मुलुकमा गणतन्त्र कार्यान्वयन हुन सक्दैन भन्ने पनि लाग्दो हो हैन। अब त्यस्तो शक्ति छँदै छैन, त्यो प्रति आस्था राख्ने मान्छे छँदै छैनन् भन्न चाहिँ सकिँदैन। तर पनि हाम्रो मुलुकमा हैन आन्दोलनले स्थापित गरेको र आन्दोलनले मात्रै होइन, हामीले नेपाली जनताले आफ्नो मुलुकको शासन व्यवस्था सञ्चालन गर्नुको निम्ति निर्माण गरिने संविधान समेत जनता आफैले लेखेको संविधान अहिले छ हैन। अब त्यसले निर्दिष्ट गरेको बाटोमा हामी अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले कुनै समूहको, कुनै व्यक्तिको हैन अब कुन खालको चाहना छ भन्ने कुरा मुख्य होइन। तसर्थ अहिलेको व्यवस्था हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो अन्तर्गत मलाई लाग्छ अहिले वर्तमान चाहिँ भनौँ न पूर्व राजा ज्ञानेन्द्र पनि एउटा नागरिक सरह चाहिँ हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले उहाँले आफ्नो एउटा चाहिँ धर्म संस्कृति मान्न चाहिँ उहाँलाई स्वतन्त्रता छ। त्यही आस्थाको आधारमा अब जस्तै जनकपुर जानुभएको छ भनेपछि त्यो त एउटा हिन्दूहरूको एउटा पवित्र मन्दिर हो, त्यो ठाउँमा उहाँ पुग्नुभयो र कतिपय चाहिँ अब हिन्दूवादी साथीहरू हैन धार्मिक आस्थाले पनि हैन अब भेटघाट गर्ने एउटा श्रद्धा देखाउने काम हुनसक्छ। यो राजनीतिसँग साइनो छ भन्ने कुरो म ठान्दिनँ।
भनेपछि यो पूर्ण रूपमा धार्मिक छ, यसमा चाहिँ
धार्मिक भ्रमण हुनुपर्छ, यो धार्मिकै हुनुपर्छ।
ठिक छ। हेम विक्रमजी, के लाग्छ यहाँलाई, यो धार्मिक मात्रै छ कि अथवा यहाँहरूले जुन स्वघोषित रूपमा यहाँहरूको नागरिक समाज, स्वतन्त्र नागरिक समाज भने पनि अलिक बढी हिन्दूवादीहरू राजावादीहरू एकीकृत भएको जुन समाज रहेको छ, त्यसमा चाहिँ त्यसले चाहिँ कसरी बुझिराखेको छ, विशुद्ध धार्मिक हो कि कतै न कतै रूपमा फेरि यो देशमा चाहिँ राजतन्त्र फर्काउनुपर्छ, हिन्दू राज्य कायम हुनुपर्छ भन्नेतर्फ अथवा त्यो माहौल सिर्जना गर्नको लागि पनि यो भ्रमण गरिराखेको छ?
यो चाहिँ कुनै हामीलाई चाहिँ सूचना छैन र मैले स्वतन्त्र नागरिक समाजको हैसियतमा र हामीले घचघचाउँदै आएको मुद्दामा राजालाई सोधिएर हामीले चाहिँ राजालाई स्पेस दिनु पर्यो भनेर भनेका होइनौँ। किन म यो कुरो भनिरहेको छु भन्दाखेरि हिजो राजाले संविधान सभाका सदस्यले तपाईँ नागार्जुन गएर बस्नुहोस् भन्दा उनी नागार्जुन गएर बसे र स्वतन्त्र नागरिक समाजले चाहिँ के भनेको हो भन्दा निर्वाचन आयोगमा दल दर्ता भएका, बहुमतमा रहेका र प्रतिपक्षमा भएका र जमानत जफत भएका र निर्वाचनमा भागै नलिएका राजनीतिक पार्टीलाई के भनिरहेछ भने राष्ट्रिय पहिचानको खातिर विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल हो, यो एउटा संविधानमा समावेश गर। र जङ्गबहादुर राणाले पनि आफू श्री तीन महाराज भन्दाखेरि उसलाई लठैत भन्थ्यौँ हामीले, पटमूर्ख थियो भन्नुहोस्, म यसैमा आउँछु।
अब यहाँले भन्नुभयो नि हिन्दू राज्य कायम,
त्यो भएको कारणले राजालाई स्पेस दिनुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको भनाइ हो।
कस्तो स्पेस दिनु पर्यो, कस्तो स्पेस दिनु पर्यो बताउनुहोस् त।
तर भनौँ न, एउटा आलङ्कारिक स्पेस दिए भयो होइन, एउटा मुलुक एकीकरण कमसे कम मभन्दा पहिला त मेरो परिचय होला नि, म कसको छोरो हुँ त?
किन चाहियो आलङ्कारिक? पहिला पनि थियो, फेरि सक्रिय हुने बेला बेलामा।
नेपालको एकीकरणको खातिर त पृथ्वीनारायण शाहले उनले पनि धेरै सेक्रिफाइस गरेका छन्, राजा त्रिभुवनले पनि गद्दीको बाजी गराएकै हुन्। तर मैले भन्न खोजेको भने एउटा कुरो के भन्दाखेरि यो होइन, म ब्याज खाने भन्ने कुरै होइन,
आफ्ना पुर्खाले गरेको जति पनि काम छ त्यसको अहिले पनि ब्याज खाइराख्ने त। उहाँ हुँदाखेरि त उहाँले त देशलाई निरङ्कुश धर्म संसार माध्यम बन्द गर्दै हिँड्नुभयो।
भएन यो होइन, अब पुरा होइन होइन, त्यसरी होइन, त्यसरी होइन। एउटा कुरो के हुन्छ भन्दाखेरि हामीले सामन्तवादको परिकल्पना गरेका होइनौँ, संवैधानिकता रूपमा राजालाई स्पेस देऊ, राजनीतिक पार्टीले पनि देऊ,
राष्ट्रपति हुनुहुन्छ नि त अहिले, आलङ्कारिक राष्ट्रपति।
होइन। राष्ट्रपति हुनुहुन्छ र राष्ट्रपतिको मैले चाहिँ त्यही दुध कारेको होइन, मैले भन्न खोजेको किन हामी दुई ढुङ्गाको तरुल भनेर त हामी सबैलाई छर्लङ्ग छ। हामीले इन्डिया र भारत र चिनको फरक के हो त? आज धेरैवटा इस्लामी स्टेटहरू छन्, क्रिस्चियन राष्ट्रहरू छन् होइन। नेपाल एउटा हिन्दू राष्ट्र एउटा परिचय हो र एउटा आलङ्कारिक रूपमा आज जुन सम्मान्य विद्या भण्डारीज्यू राष्ट्रपति महामहिमलाई जुन अधिकार दिएर त्यो अधिकार दिएर राखेको थियौँ, सकिएको नि। जनताको छोरो प्रतिस्पर्धा गरौँ, सबै मिलौँ हो, सबै अटाउँ। हिजो हामीले राजाले निषेध गऱ्यौँ भन्यौँ, म पनि लोकतान्त्रिक आन्दोलन 62-63 आन्दोलनमा भाग लिएकै योद्धा हुँ। मैले भन्न खोजेको भने एउटा राजालाई बाहिर राखेर र चाहिँ हामीले लोकतान्त्रिक अभ्यास पूर्ण गऱ्यौँ भन्ने कुरामा चाहिँ हामीले त्यसरी चाहिँ बालहट देखाउनु चाहिँ हुँदैन। हामी नेपाली के हो भन्दाखेरि हाम्रो देशको देवताको नाम के हो? पशुपति। हामी पशु सम्मानका जनता हौँ नेपाली। हामीले सबैलाई आदर गर्न जान्नुपर्छ, हामी गाई गौ प्राणी हुनु पर्यो। तर मैले भन्न खोजेको भने नेपालको राज संस्थालाई जस्तै माननीयज्यूले नै अहिले उठाउनु भयो, होइन म यो समस्या होइन, म होइन मैले भने कि अहिले होइन तपाईँको कुरामा आउँछु।
समस्या त्यहीँनिर छ नि त, होइन? यहाँले भन्नुभएको छ नि कतै न कतै रूपमा जनतालाई चाहिँ भेडा बाख्रा ठान्ने होइन, आफू चाहिँ गोठालो ठान्ने, अनि त्यस कारणले गर्दाखेरि कुनै एउटा व्यक्तिलाई चाहिँ ऊ कुन परिवारमा, कुनै निश्चित परिवारमा जन्मेकै कारणले गर्दाखेरि उसलाई शासक बनाइदिने र अरू सम्पूर्ण जनता चाहिँ उसबाट शासित हुनुपर्ने, त्यसरी कसरी हुन्छ?
होइन भेडा राजा पनि त भेडा बाख्रा हो नि, होइन कस्तो कुरा गरे? राजाको छोरो राजा भयो भन्ने हामीलाई चिन्ता होइन। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको आरजु देउवा फर्स्ट लेडी भएको ठिकै थियो, त उहाँलाई मानिने किन हुनु पर्यो? आज हेरौँ न हाम्रो संसदमा समावेशीको नाममा के छ? त्यतातिर होइन, मैले गालीको नाममा गाली गरेर चाहिँ यो मुलुकले निकास पाउँदैन। म चाहिँ स्वतन्त्र नागरिक समाज भनेर बायस गर्दिनँ, कम्युनिस्टलाई धुमधाम गाली गर्ने होइन, र चाहिँ बिपीको लाइन छोड्यो भने शेरबहादुरलाई धुमधाम गाली गर्ने पक्षमा हामी स्वतन्त्र नागरिक समाज छैन। यो देशमा समस्या नै नागरिक समाजले सही भूमिका नखेल्दाखेरि आजको यो समस्या आएको हो।
केदारजी के छ, उहाँले भन्नुभयो राजा चाहिँ राष्ट्रपतिलाई जस्तै अधिकार दिएर राजा राख्नु पर्यो, त्यसले मात्र एउटा स्पेस चाहिँ दिनु पर्यो, जुन परम्परावादी शक्ति थियो त्यसलाई चाहिँ यसरी मिल्काउनु भएन।
हजुर,
तपाईँहरूमाथि पनि उहाँले गाली गर्नुभएको छैन, कङ्ग्रेसप्रति पनि गर्नुभएको छैन, देशको आवश्यकता चाहिँ त्यो भन्नुभएको छ।
यो ठिक छ। यो समाज विकासको क्रममा हामी त्यो ठाउँबाट धेरै अगाडि बढिसक्यौँ। किनभने अब विश्वमा धेरै मुलुकहरूमा अब राज्य स्थापना, राज्यको चाहिँ एकीकरणका अभियानहरूमा विभिन्न नायकहरूले भूमिका खेले। कहीँ राजाले खेले होलान् होइन, कहीँ अब सैनिक होइन लिडरहरूले चाहिँ खेले होलान् होइन। अब राज्यको चाहिँ निर्माण कसरी भयो भन्ने इतिहास हेर्दाखेरिमा विभिन्न व्यक्तिहरूको योगदान हुन्छ। अब विश्वमा धेरै मुलुकहरूमा कुनै जमानामा राजतन्त्र पनि थिए र बिस्तारै एउटा राजनीतिक परिवर्तन, सामाजिक चेतनाको परिवर्तन सँगसँगै त्यस्ता धेरै एउटा परिवारतन्त्र होइन, वंशानुगत शासनलाई भन्दा जनताहरूले एउटा सार्वभौम जनताले निर्वाचित गरेको संस्थाबाट शासित हुने होइन एउटा राजनीतिक विकास चाहिँ हुँदै आयो। तसर्थ अहिले हामी कहाँ आइपुगेका छौँ त भन्दा ठिक छ, हिजो पृथ्वीनारायण शाहको भूमिका राज्य एकीकरणमा एउटा नायकको भूमिका चाहिँ नि रह्यो। समयले, इतिहासले त्यो एउटा चाहिँ समय थियो। के पृथ्वीनारायण शाह एक्लैले चाहिँ यो राष्ट्र होइन एउटा पुर्ख्यौली चाहिँ एउटा भनौँ न त्यस्तो पैतृक सम्पत्ति त होइन, त्यसका निम्ति चाहिँ लड्ने कैयौँ सेनापतिहरू थिए होइन। भीमसेन थापाको योगदान भन्नुहोस्, अर्थात् तपाईँले चाहिँ नि वीर बलभद्र कुँवरको कुरा गर्नुहोस्, भक्ति थापाको कुरा गरौँ होइन, लगायत धेरै वीर वीराङ्गनाहरूले यो मुलुकको एकीकरणका निम्ति भूमिका खेलेका थिए। र यसको अर्थ के भन्दाखेरिमा हिजो एकीकरणमा भूमिका खेलेको कारणले यो मेरो र मेरो सन्ततिको चाहिँ सम्पत्ति हो यो मुलुक भन्ने कुरा चाहिँ होइन, होइन।
भनेको उहाँले भन्नुभयो जस्तो पृथ्वीनारायण शाहको योगदान, त्यस्तै गरी राजा त्रिभुवनको प्रजातन्त्र यो देशमा ल्याउनको लागि योगदान, कतै न कतै रूपमा आजको नेपाल बन्नुमा चाहिँ राज परिवारको र राज संस्थाको चाहिँ योगदान छ।
त्यसो भएको हुनाले योगदानको कदर गर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि त्यो एउटा पहिचान भइसक्यो, त्यसलाई चाहिँ फाल्नु भएन, होइन, राख्नु पर्यो भनिराख्नु भएको छ।
त्यो इतिहासमा लेखिन्छ, त्यो इतिहासमा लेखिन्छ, त्यो इतिहासमा लेखिन्छ। तर त्यसैलाई भजाएर के भन्दाखेरिमा यो मुलुक कुनै व्यक्ति विशेषको, कुनै वंश विशेषको हो भनेर हामीले चाहिँ स्थान दिने गर्दै गयौँ भने होइन, यो चाहिँ अहिलेको युग लोकतान्त्रिक युगमा त्यो शोभनीय चाहिँ हुन सक्दैन। त्यसो भएको हुनाले त्यसैको विरुद्धमा एकतन्त्रीय जायनीय शासनको विरुद्धमा, सामन्तवादको विरुद्धमा नेपाली जनताले लडेर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। त्यसो भएको हुनाले यो मागेर ल्याएको चिज पनि होइन।
मैले भनेर पहिलाको जस्तो चाहिँ होइन, अहिले चाहिँ आलङ्कारिक रूपमा एउटा साङ्केतात्मक रूपमा, सङ्केतको रूपमा र प्रतीकात्मक रूपमा चाहिँ राखौँ, त्यो पनि सम्भव छैन कि के छ?
त्यो पनि परीक्षण गरिसकियो, परीक्षण गर्दै आइयो नि। एकैचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको त होइन, होइन। कुनै बेला चाहिँ अब 2007 सालको परिवर्तन भन्नुहोस्, 2015 सालको चाहिँ निर्वाचन भन्नुहोस्, 17 सालको चाहिँ काण्ड भन्नुहोस्, 36 सालको आन्दोलन जनमत सङ्ग्रहको कुरा गर्नुहोस्, 46 सालको आन्दोलन भनौँ, 46 सालभन्दा यता त राजा आलङ्कारिक राजै त थियो नि, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र थियो, त्यसको अभ्यास पनि गरियो। त्योभन्दा यता इतिहासमा धेरै घटनाक्रमहरू हुँदै आए, हामीले देखेकै छौँ। र 2062-63 सालसम्म आइपुग्दा आम नेपाली जनताहरू चाहिँ कुन निर्गममा पुगे त भन्दा अब यो मुलुकमा जनताले आफैले बनाएको संविधानबाट कस्तो राज्य बनाउने, कस्तो व्यवस्था कायम गर्ने, यो यावत कुराहरू चाहिँ जनताले लेखेको संविधान बमोजिम हुनेछ भनेर जनअभिमतको आधारमा हामीले संविधान सभाले संविधान निर्माण गर्यो। त्यही संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। राजतन्त्रलाई विदाई विधिवत ढङ्गले गरिएको छ भनेपछि अब फेरि चाहिँ के भन्दाखेरिमा होइन, फेरि पछाडि फर्किने कुरा त यो त प्रतिगमन हुन्छ।
पछाडि फर्किने कुरा छैन। ल ठिक छ, अब मैले जवाफ दिन एम विक्रमजीलाई समय दिएँ। उहाँले भन्नुभयो नि तपाईँले जुन कुरा राख्नु भएको थियो कि पृथ्वीनारायण शाहदेखि त्रिभुवन हुँदैको जुन एउटा परम्परा छ प्रतीकात्मक रूपमा राखौँ, उहाँले जवाफ दिनुभयो, तपाईँको जवाफ दिनु पालो।
होइन, एउटा कुरो के भन्दाखेरि उहाँले कस्तो भने आधुनिकताको बढी चर्चा गर्नुभयो र 2072 को संविधानले परम्परालाई काहीँ परिकल्पना गरेको छैन। प्रस्तावना हेर्नुहोस् त गाई जात्रै लेखिएको छ। किनभने उहाँको जुन कुरा तर्क राख्नुभयो त्यो कुरामै सहमति हुने हो भने 2072 सालपछि मात्रै हो त नेपाल, त्योभन्दा अगाडि देश थिएन। एउटा प्रतिशोधको आधारमा संविधानमा अब भनौँ न, प्रतिशोधको आधारमा संविधानको प्रस्तावना लेखिन्छ र 72 सालपछि मात्रै यो लोकतान्त्रिक गणतन्त्र हुँदा मात्रै नेपाल भन्ने त्यो संविधानले जनाउँछ।
कसरी जनाउँछ बताइदिनु, प्रस्तावनामा चाहिँ कुन कुन कुरामा यहाँको आपत्ति?
अब जनयुद्धको जग र जनआन्दोलनको जग मात्रै हुन्छ प्रस्तावना। परपूर्वकालदेखि चलिआएको मुलुक 5000 वर्षको इतिहास छ यो पूर्वीय दर्शन अनुसार यो मुलुकको। तपाईँ र मैले बल जबत गरेर मेटेर हुन्छ। संविधान हेर्नुहोस्, 8वटा संविधान भयो। पद्म शमशेरले 4 सालमा जारी गरे पनि संविधान। हामीले संविधानको परिकल्पना धेरै गऱ्यौँ। माननीयज्यूले भन्नुभयो हामीले चाहिँ नयाँ अभ्यास गऱ्यौँ। नयाँ अभ्यासले के भयो त? 601जना बढी भयो भने 884जना बनायौँ, गाउँपालिका बनायौँ, नगरपालिका बनायौँ, नगरपालिका थियो गाउँपालिका भनेर गाविस जोडेर गाउँपालिका बनायौँ। आज वडा अध्यक्ष श्री 5 घोषणा भएको चाहिँ तलब घोषणा गर्दै हिँड्छ। सिन्धुपाल्चोकको त्याम्बाथानमा जहाँ आलु फल्छ त्यसको गाउँपालिकाको ट्याक्स र तपाईँको नगर काठमाडौँ चाहिँ नयाँ बानेश्वरको ट्याक्स एउटै। यो किसिमको नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र खोजिरहँदाखेरि 884जना सांसद खोजेका हुन् त? यो पनि प्रश्नको कुरा हो नि।
तर जनताकै प्रतिनिधिले अनुमोदन गरेर ल्याएको संविधान हो नि त त्यो, 90% भन्दा बढीले चाहिँ।
जस्तै भने पञ्चायतको विरोध हेर्नुहोस्, 46 सालको आन्दोलन, 46 सालको आन्दोलन मैले पनि भाग लिएको हो कि। यहाँ सुन्नुहोस्, 46 सालमा 145जना सांसद पञ्चहरूले लुटे भने हामी आफैले भने हो। त्यहाँबाट हामीले 205जना गरायौँ, राष्ट्रिय सभामा 65 गऱ्यौँ, हामी आफैले गरे हो, अर्काले दोष दिने ठाउँ छैन। त्यहाँबाट संविधान सभा बनाउने भनेर 601जना बनायौँ, त्यो पनि राइट। संविधान जारी भइसके पछाडि हेर्नुहोस् त यहाँ तपाईँको अर्थतन्त्रको 100 नेपाल देशभित्र उठेको ट्याक्सले हाम्रो चाहिँ सभासद र चाहिँ गाउँपालिका र वडा अध्यक्षसम्मलाई तलब खुवाउनु 6 महिना पुग्दैन। हामीले परिपालन गरे हो त। त्यो पनि एउटा कुरा सुन्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि यो आवेगको कुरामा हामी जाने पक्षमा चाहिँ आवेग होस् भन्ने पक्षमा म छैन, सबैले मिल्नुपर्छ।
सबै अट्नुपर्छ। 21औं शताब्दी भने बेलायतले सिकाएको हो नि प्रजातन्त्र, जसलाई सूर्य उदयको देश, उसले पनि त राज संस्था फाल्यो, परिकल्पना गर्यो। आज 54वटा मुलुकले चाहिँ बेलायतको महारानीलाई मान्छ होइन। हामी फरक के भयो त? मैले भने मेरो पहिचान मैले खोजिरहँदाखेरि उसको पनि पहिचान होस् मात्र, त्यही स्पेसको कुरा गरे हो। मैले चाहिँ राजा चाहिँ फेरि पावरमा आउनुपर्छ, राजाले चाहिँ एकदम स्टिन पावर लिनुपर्छ। अनि यहाँ एउटा कुरा उठिरहेछ, जस्तै प्रजातान्त्रिक पार्टी भने काङ्ग्रेस, नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले राजा र चाहिँ धर्मको विषयमा जन्मसङ्ग्रह भनिरहनु भएको छ। हेमविक्रम सिलवाल हो कि होइन भने जन्मसङ्ग्रह किन गर्नु पर्यो? मेरो आमाले बुवातिर यो भनी सकेको त। यो मुलुकको पहिचानै पूर्वीय दर्शनबाट ओतप्रोत छ र यो मुलुक चाहिँ ऋषिमुनिहरूले तपस्या गरेर विभिन्न धर्मको उद्गम स्थल भएको कारणले गर्दाखेरि जुन उद्गम स्थललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्दाखेरि हामीलाई आपत्ति के हुन्छ? हिजो हिन्दू राष्ट्र हुँदाखेरि यहाँ के द्वन्द्व थियो त? त्यो
ठिक छ, त्यही प्रश्न मैले उहाँलाई राखेँ।
हजुर
उहाँले जुन प्रश्न गर्नुभयो नि, अब हाम्रो देशको पहिचानलाई नै नामेट पार्ने किसिमले संविधान ल्याइयो होइन, विगतमा पछिल्ला केही आन्दोलनहरूलाई चाहिँ स्थान दियो, तर पछिल्लो आन्दोलनभन्दा धेरै विगत 5000 वर्षको इतिहास भएको एउटा देशलाई चाहिँ त्यो इतिहासलाई चाहिँ मेट्ने किसिमले।
हजुर, पहिचान, हजुर
अर्को कुरा भनेको जे देशको पहिचान छ त्यो संविधानमा लिपिबद्ध गर्नको लागि के को यहाँहरूलाई टाउको दुखिरह अथवा त्यो चाहिँ किन गरिएन भनेर भन्नुभयो।
ठिक छ, ठिक छ मदनजी। यो कुरा के हो भनेदेखि हाम्रो सिलवालजीले भन्नुभयो यो इतिहासलाई नटेकिकन वर्तमान बनाएको छैन, मैले त्यो पनि भनेको छैन। किन भन्दा 2062-63 सालको आन्दोलन 1997 सालकै श्रृङ्खलाबद्ध आन्दोलनको विकसित रूप हो। एकपछि अर्को गरेर इतिहासकै विरासतलाई टेक्दै टेक्दै परिवर्तन हुँदै आउने हो। त्यसो भएको हुनाले 62-63 को आन्दोलन र त्यस पछाडि चाहिँ नि गठन भएको चाहिँ नि संविधान सभा, त्यसबाट निर्माण भएको संविधान, यी सबै विगतको इतिहासलाई टेकेरै आएका हुन्, विकसित हुँदै आएका हुन्। त्यसो भएको हुनाले मैले विगतलाई सबै बिर्सिएर हैन 62-63 को आन्दोलनको मात्रै सबै चाहिँ नि जस हैन, मैले त्यो आन्दोलनको मात्रै जस लिन खोजेको कुरा चाहिँ होइन। र त्यसको साथसाथै मुलुकको पहिचान भनेको हामीले के संविधान सभाले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशको सबै पहिचान मेटाएको हो? होइन। किनभने हाम्रो मुलुक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो मुलुकमा चाहिँ हिन्दू मात्रै अथवा बौद्ध मात्रै, मुस्लिम, क्रिस्चियन मात्रै छैनौँ। यद्यपि सङ्ख्यामा धेरै थोरै हुनसक्छ, तर त्यसको चाहिँ अर्थ अरू धर्म सम्प्रदाय भाषाभाषी छैन भन्ने कुरै होइन। हाम्रो मुलुकमा दर्जनौँ धर्महरू छन्, हाम्रो मुलुकमा 120-25 भाषाहरू छन्, होइन, हाम्रो मुलुकमा 120-25 जाति छन्। यो समुच्च सबैलाई समेट्दाखेरिमा हाम्रो मुलुक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसो भएको हुनाले यस्तो मुलुकमा हामीले नेपाल भन्ने बित्तिकै एउटा धर्म, एउटा संस्कृति मात्रै सम्झेर पुग्दैन, यो सबै विशेषता एकैचोटि झल्किन्छ। तसर्थ यो कुरा अहिलेको संविधानमा लिपिबद्ध भएको छ, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर भनिएको छ। विविधतायुक्त मुलुक हो। हाम्रो मुलुकलाई हिमाल मात्रै सम्झेर पुग्दैन, पहाड मात्रै सम्झेर पुग्दैन, तराई मात्रै सम्झेर पुग्दैन, मेची, महाकाली, हिमाल होइन, तराई, पहाड सबै मिलेर हाम्रो मुलुक बनेको छ। त्यसो भएको हुनाले मलाई लाग्दछ हामीले यो मुलुकलाई धर्मनिरपेक्ष मुलुक भन्नु नै अहिलेको चाहिँ आवश्यकता हो। यसलाई बुझेरै सुविचारित ढङ्गबाट नै यसलाई चाहिँ धर्मनिरपेक्ष भनिएको हो। तर धर्मनिरपेक्षको अर्थ यहाँ चाहिँ कुनै जात जाति, भाषाभाषी अथवा धर्म सम्प्रदायलाई होच्याउने, जबरजस्ती परिवर्तन गराउने भन्ने कुरा हुन सक्दैन। यति मात्रै हो कि राज्य चाहिँ नि राज्यको धर्म हुनु भएन, नागरिकको धर्म हुनुभयो। राज्यले नै म फल्नो धर्मको रक्षक हुँ भनेर राज्य बोल्न चाहिँ मिल्दैन अहिलेको युगमा। त्यसो भएको हुनाले अहिले चाहिँ जे धर्मनिरपेक्ष भनेर चाहिँ यो संविधानले परिकल्पना गरेको छ यो उपयुक्त हो।
जे छ अहिलेको
यसले कहाँनिर चाहिँ हिन्दूलाई अप्ठ्यारो पारेको छ?
एम विक्रमजी, अब अहिले हिजोको व्यवस्थामा जति बेला सक्रिय राजतन्त्र पञ्चायत थियो त्यति बेला त पार्टीहरूले चाहिँ राजनीति गर्न सक्ने वातावरण पनि थिएन, तर अहिले दलहरूले जुन प्रकारको व्यवस्था कायम गरेका छन् अथवा हाम्रो संविधानले चाहिँ जुन व्यवस्थाको परिकल्पना गरेका छ, भर्खर मात्र तपाईँले टेलिभिजनको स्क्रिनमा पनि देख्नुभयो, राजा आफै जसको विरुद्धमा जनताहरू उर्लिएर राजतन्त्र फ्याँकिसके, तर पनि राजाले चाहिँ आफ्नो धार्मिक आस्था अनुसार पूजापाठ गर्न पाइराख्नु भएको छ, उहाँका समर्थकहरूले उहाँहरूलाई के ठिक लाग्छ त्यो अभिव्यक्त गर्न पाइराख्नु भएको छ, शान्तिपूर्ण ढङ्गले भेला हुने अधिकार दिएको छ। हिन्दूको मात्र यो राज्य होइन, संविधानमा लिपिबद्ध भएको परापूर्वकालदेखि त्यसरी आएको पनि थिएन, बिचमा संविधानमा लिपिबद्ध गरियो र पछि चाहिँ फेरि त्यो कुरालाई पहिले जे थियो हाम्रो एउटा बहुसांस्कृतिक बहुभाषिक बहुलतायुक्त समाजलाई चाहिँ संविधानले प्रतिबिम्बित गरिराखेको छ, तर तपाईँ चाहिँ होइन हिन्दू नै हुनुपर्छ भनेर भनिराख्नु भएको छ।
होइन, मैले होइन परिचय एउटा कुरो उहाँले भनेको कुरा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउँदाखेरि र चाहिँ सङ्घीयतामा हामी 7 प्रदेशमा गयौँ नि त। 7वटा प्रदेश, 5 विकास क्षेत्रको 5 विकास क्षेत्रको अवधारणा पुनः विकेन्द्रीकरण कार्यान्वयन गर्न नसक्ने हुत्ती हाम्रो छ। अनि प्रान्त बनाएर ज्वाइँलाई मन्त्री बनाउने, सालो जेठान भर्ती गर्ने, केन्द्र बनाएर हुन्छ र भने उहाँले भनेको कुरो व्यवस्था एकदम राम्रो हो। तर नेपालको अर्थतन्त्रले, नेपालको भू राजनीतिले र भू सांस्कृतिक अवस्थाले धान्छ कि धान्दैन भन्ने कुरा उहाँसँग मेरो कुनै त उयो नै होइन। तर मैले भने म यसैमा आउँछु।
त्यो म थोरै प्रश्न राखेँ होइन, त्यसपछि तपाईँले जवाब दिनु होला।
तर
तपाईँले भन्नुभयो नि जस्तो अहिले जुन प्रकारको प्रदेश निर्माण भइराखेको छ, प्रदेशको निर्माणसँगै प्रदेश नम्बर 1 मा बन्नुभएको मुख्यमन्त्री, 2 मा बन्नुभएको मुख्यमन्त्री, 3 मा, 4 मा, 5 मा, 6 र 7 मा जसरी अहिले देखिराखेको छ नि, कतै न कतै रूपमा हिजोको दिनमा चाहिँ जुन प्रकारको एउटा राज्य व्यवस्था अथवा त्यसको राजनैतिक इकाइहरूको हामीले परिकल्पना गरिराखेका थियौँ, नेपालको जुन बहुलता थियो त्यो चाहिँ प्रतिबिम्बित भएन। त्यस कारणले गर्दाखेरि अहिलेको जसरी केही रूपमा चाहिँ अझै जसले माग गरिराखेका थियो सङ्घीयताको, उहाँहरूको माग बमोजिम नभए पनि तर केही न केही रूपमा नेपालको जुन बहुलता छ त्यो चाहिँ प्रतिबिम्बित भइराखेको छ भन्ने चाहिँ फेरि उहाँहरूको ठहर छ।
एउटा कुरो नि, त्यो 1 2 3 भनेर 7वटा प्रदेश गरिएको छ नि। 5 नम्बरलाई गण्डकी प्रदेश किन भन्न नसके, 3 नम्बरलाई बागमती प्रदेश भन्ने किन नसके? यसले रोक्यो कि? तपाईँको एउटा कुरो के भने परिचयको कुरा र ती राज्य पूर्ण संरचनाको कुराहरूमा जति कुराहरू उहाँले गर्नुभयो होइन, त्यो कुरा एउटा गणतान्त्रिक व्यवस्थामा त्यो कुरा आउनु स्वाभाविक हो, यसलाई मैले नकार्दिनँ। तर संसारलाई हेरेर नेपाललाई हेर्नु पऱ्यो क्या। त्यही भारतमा भएको कुरा हाम्रो देशमा हुन सक्दैन, यही छिमेकी चिनमा भएको कुरा हाम्रो हुन सक्दैन। नेपाली जनता चाइनापट्टि किन, चाइनिजतिर किन ढल्किन सक्दैन र इन्डियनहरूसँग रोटीबेटीको सम्बन्धतिर किन बढी जोडिन्छन्? हाम्रो खुल्ला सिमाना यता छ, चाइनासँग भाषा बुझ्नको लागि हामीले ल्याङ्ग्वेज पढ्नुपर्छ। तर एउटा कुरो के भने हामीले चिन र हामीमा फरक के त? चिन र भारतमा हामी फरक के त?
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु।
होइन, त्यो भएको कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने नेपालमा उहाँहरूले अहिले जे जस्तै तर्क गरे पनि उहाँहरू संसदमा हुनुहुन्छ 2/3को, उहाँहरू पनि तर्क गर्दै जानुहुनेछ। हामीले पनि यो पहिचानको मुद्दालाई जोरदार साथ उठाएका छौँ, देशव्यापी रूपमा उठाएको छ। स्वतन्त्र नागरिक समाजले पनि 44-45वटा जिल्लामा आफ्नो खबरदारी सभा गरिरहेको छ र हामी स्वतन्त्र नागरिक समाज चाहिँ राजनीति गरिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ भने हामी राजाको कुनै नाते दाते गोता पनि होइनौँ र राजालाई सोधेर, राजाले हिजो सत्ता छोड्दा न जनतालाई सोधे, न अहिले हामीले गतिविधि सञ्चालन गरिरहेका छौँ, न राजालाई हामीले सोधेर गरेका छौँ। जस्तै राजाको धार्मिक यात्रा भनेको कुरो राजाले
त्यसो म कार्यक्रममा म समय घर्किसकेको छ, त्यस कारणले गर्दा अन्तिममा चाहिँ अब मलाई के बताइदिनुहोस् भने निष्कर्षमा हुनुपर्छ के त?
अब राजनीति पार्टीलाई नागरिक समाजले घचघचाइरहेको छ र यसको राजनीति पार्टीले नेपालको पहिचानका खातिर आफ्नो एजेन्डालाई संशोधन गर्दैनन् र मुलुकको प्रस्तावनालाई चेन्ज गर्दैनन् र मुलुकको हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्दैनन् भने हिजो 7 सालमा पनि जनता र राजा मिलेर यो देशमा आफ्नो पहिचान जोगाएको, फेरि पनि आन्दोलन नागरिक समाजले गर्छ।
ठिक छ, अन्तिममा निष्कर्षमा के अब
ठिक छ, अहिले ठिक छ।
संक्षेपमा है, मसँग समय छैन त्यस कारणले।
हामीले अहिले जुन व्यवस्था कायम गरेका छौँ, संविधानले जे परिकल्पना गरेको छ, यो व्यवस्था अहिलेको नेपाली समाजको लागि उपयुक्त छ र यसले सबै पूर्व राजादेखि सबै नेपाली नागरिकहरू अटाउने, हैन, आफ्नो स्वतन्त्र ढङ्गबाट राजनीतिक सामाजिक गतिविधि गर्न र मुलुकको समृद्धिको यात्रामा अगाडि बढ्नको निम्ति मार्ग प्रशस्त गरेको छ। यो अन्तर्गत रहेर हामीले शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रा राजनीतिक गतिविधि, हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्दछ। यहाँ कुनै पनि नामको सामन्तवाद अथवा एकाधिकारवाद अब यो मुलुकमा चल्न सक्दैन। तसर्थ कसैले भित्री मनसाय राखेर फेरि पनि यो मुलुकमा के भन्दाखेरिमा प्रतिगामी ढङ्गको चाहिँ कदम चाल्छु, अर्थात् हैन राजतन्त्रलाई चाहिँ ब्युताउँछु अथवा अधिनायकवाद चाहिँ ल्याउँछु भन्ने किसिमको परिकल्पना गर्छ भने त्यो मुलुकको निम्ति चाहिँ हैन हितकर हुन सक्दैन र नेपाली जनताले यसमा अभिमत चाहिँ नेपाली जनताको चाहिँ छैन।
हस्
म यही कुरा नै राख्न चाहन्छु।
हस्, आजको यो चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको चर्काचर्कीमा हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको तराई भ्रमण कति राजनैतिक कति धार्मिक भन्ने विषयमा स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल, त्यस्तै गरी नेकपाका सांसद केदार सिग्देलसँग संवाद गर्यौं। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।